यो सरकारले त सक्दैन। यो त बाँडेर जनताको पसिना बाँडेर खाने सरकार हो। बहालवाला प्रधानमन्त्रीको कम्बोडियामा 32.5 अरब पैसा भएको कुरा सार्वजनिक हो, सार्वजनिक भयो। सत्य असत्य त प्रधानमन्त्रीले त्यसलाई छानबिनको लागि वातावरण बनाउनु पर्यो नि, पुष्टि हुन्छ। सदनमा कुरा उठ्न थाले हो। एउटा सदस्य प्रतिनिधि सभाको सामान्य सांसदले उठाएको कुरा हो, प्रतिनिधि सभाको प्रमुख प्रतिपक्ष दलको नेताले उठाएको कुरा सामान्य रूपमा बुझ्ने, जनताले जे भन्दै त्यो त उठिहाल्छ नि भन्ने नि, त्यसरी उठाउँछ नि मान्छेले।
होइन, अहिले
प्रतिपक्षमा भएपछि सत्ता पक्षले गरेका सबै काम गलत, सत्ता पक्ष भएपछि प्रतिपक्ष त्यो चाहिँ त्यो गलत सिनारीको विकास भयो होइन।
त्यो देखिन्छ
सत्ता पक्षले राम्रो काम गरेको छ भने प्रतिपक्षले सहयोगै गर्दा हुन्छ। अब कतिखेर विश्वासको मत लिनुपर्छ केपी ओलीले ठेगान छैन। त्यस कारणले यो राजनीतिक स्थायित्व यिनीहरूले भने पनि यो व्यवस्थाले दिँदैन। भएका राजनीतिक दल सबै मिल्ने, त यति महिना, त यति महिना, त यति महिना प्रधानमन्त्री हो भन्यो भने 5 वर्ष भाग लगायो सुरुमै भने त्यो राजनीतिक स्थायित्व हो? त्यो राजनीतिक स्थायित्व होइन, त्यो राजनीतिक भागभन्डामा मिलेर खाने स्थायित्व हो।
छ नि त।
सरकारले स्थायित्व पाएन, राजनीतिक भागभन्डामा मिलेर खाने स्थायित्व भयो। सरकारले स्थायित्व पाउन त एउटै मान्छे बाँकी समय प्रधानमन्त्री हुने होला नि त।
अब यहाँ
त्यो तपाईँले भनेकै जस्तो रासोपा एउटा थर्ड पोल हुनसक्छ, एउटा अल्टरनेटिभ पोल हुनसक्छ।
त राष्ट्र
रासोपा जस्तै अरू एउटा अल्टरनेटिभ पोलको रूपमा नयाँ शक्ति आउन सक्छ, र त्यो शक्तिले यो संसदीय व्यवस्थाको खारेजीको ठोस तपाईँको चाहिँ कार्ययोजना सहित स्थापन जनमत सङ्ग्रह होला। आन्दोलन पनि निर्णायक कुरा हो, होइन जरुरत होइन, आवश्यक भइसक्यो होइन।
आवश्यक छ,
देशभक्तिपूर्ण आन्दोलन कुनै व्यक्ति विशेष भक्तिपूर्ण होइन, यो देशको पक्षमा उभिने पहिला देश, देश चाहिँ पहिला हो, बाँकी दल हो, बाँकी कुनै व्यक्ति हो, बाँकी कुनै शासक हो, छोडिदिनुहोस्। पहिला देशलाई सिरोपर गरेर अबको आन्दोलन केन्द्रीकृत गर्नुपर्छ। त्यो देशलाई जोगाउने देशभक्तिपूर्ण आन्दोलनको बलमा अनि नागरिकलाई सुशासन दिने, नागरिकलाई स्वरोजगार सिर्जना गर्ने, अन्तर्राष्ट्रिय सम्बन्ध बलियो बनाउने, मुलुकको तपाईँको चाहिँ उत्पादनशील वस्तुहरूलाई उत्पादनमा जोड्नको लागि बल पुर्याउने, नेपालमा उत्पादन हुने वस्तुहरूलाई आयातमा रोक लगाउने, नेपालको तपाईँको चाहिँ हामीले जहिले पनि सेल गर्नुपर्ने हाम्रो उत्पादन हो, हाम्रो सेवा हो। हामीले सबै कुरा हामीले सेलै गरेनौँ, हामीले सबै कुरा हायर गऱ्यौँ।
त्यो चाहिँ सम्भव छैन। जस्तो यहाँलाई भनिदियो धेरै आज
जनशक्ति र टेक्नोलोजी हायर गर्नुपर्ने भाती सबै हायर गर्न थाल्यौँ, अनि मुलुक कहिले बन्छ भन्नुहोस्।
हाम्रो गाउँका
तपाईँ ठिक ठाउँमा आउनुभयो। नेपालको बाँझा जमिनहरू, नेपालको भौतिक विकासको अवस्थालाई सुधार गर्नका लागि प्रत्येक 18 देखि 23 वर्षका नवजवान युवालाई अनिवार्य निर्माण तथा उत्पादन सेनामा भर्ती गर्नुपर्छ।
त सबै युवाहरू अमेरिका, नर्वे, जापान कल्याण
उनीहरूलाई भर्ती गरिसकेपछि फेरि युवाहरू जन्मेका छैनन्, बच्चा जन्मिँदै जन्मिँदैन भन्ने परिकल्पना गर्न भएन नि, होइन?
त रोक्न सक्ने त्यो खालको आधार त सरकारको छैन नि त।
त्यस कारणले अहिले आजको दिनमा पनि तपाईँले म एउटा डेटा बताइदिउँ, आजको दिनमा पनि तपाईँको चाहिँ 26 वर्ष तलका आधी जनसङ्ख्या नेपालमै छन्, आधी जनसङ्ख्या 26 वर्ष माथिका छन्। त्यो आधी जनसङ्ख्यालाई हामीले ठिक ढङ्गले प्रशिक्षित गर्न सक्यौँ, ठिक ढङ्गले व्यवस्थापन गर्न सक्यौँ, राज्य स्तरबाट व्यवस्थापन वैचारिक रूपमा प्रशिक्षित गराउन सक्यौँ भने नेपाल निर्माण गर्ने युवाहरू छैन भनेर आत्तिनु पर्दैन। निर्माण सुरु भइसकेपछि कसैको देश बनाउन जानेहरू त आफ्नो देश बनाउन फर्किँदैनन्।
त्यो सरकार त्यो खालको
अस्ति भर्खरै हाम्रै छिमेकी राष्ट्र भारतको बिहारमा पूर्व तपाईँको चाहिँ बिहारको मुख्यमन्त्री आइसकेपछि नेपालमा काम गर्न आउने बिहारीहरू, बिहारका नागरिकहरू हाम्रै देशमा मुख्यमन्त्रीले काम गर्ने वातावरण बनाइदियो, हामी त उतै फर्क्यौँ भनेर साराका सारा मान्छे गए। आज नेपालमा बिहारीहरू कम छन्। 81 82मा होइन 87मा संविधान संशोधन हुन्छ भन्दै कुरा क्लियर, कुरा क्लियर।
त्यो त पार्टीको बैठकमा बहुमत पुगेपछि, अहिले बहुमत पुग्दैन। त्यसको लागि हामीले चाहिँ
संविधान संशोधन यिनीहरूको ढाँटको खेल रचाइरहेनछ त, ढाँटको खेल रहेछ। दोस्रो कुरा, राजनीतिक स्थायित्वको जुन तपाईँले कुरा गर्नुभएको छ, यो संसदीय अङ्कगणितभित्र 138 जसले पुर्याउँछ नि त्यतिखेर यो गार्लामको रूप ढल्छ। त्यस कारणले यो संसदीय अहिलेको व्यवस्था सबैभन्दा नेपालको राजनीतिक स्थायित्वको बाधक चिज हो, यसलाई खारेज गर्नुपर्छ। यो रौन्जेल हुने यही हो। आज मात्रै भने हो र तपाईँको अस्ति 84मा मङ्सिर 7 गते कि 4 गते चुनाव भयो नि त, प्रचण्डले, पूर्व प्रधानमन्त्री प्रचण्डले 4 पटक विश्वासको मत लिनुभयो। यसको मतलब 4 पटकसम्म दोहोऱ्याइ दोहोऱ्याइ प्रधानमन्त्रीको लागि प्रयास गर्न पर्यो हो। अब कतिखेर विश्वासको मत लिनुपर्छ केपी ओलीले ठेगान छैन। त्यस कारणले यो राजनीतिक स्थायित्व यिनीहरूले भने पनि यो व्यवस्थाले दिँदैन। अर्को कुरा, राजनीतिक स्थायित्वको लागि गठन भएको सरकार त यति महिना प्रधानमन्त्री हो, त यति महिना प्रधानमन्त्री हो भन्छ र राजनीतिक स्थायित्वमा त्यस्तो हुन्छ? उसो भए भएका राजनीतिक दल सबै मिल्ने त यति महिना, त यति महिना, त यति महिना प्रधानमन्त्री हो भन्यो भने 5 वर्ष भाग लगायो सुरुमै भने त्यो राजनीतिक स्थायित्व हो?
बहुमत पुगेन भने बहुमत नपुगेर सरकार मिलेर बनाउनु पर्ने आवश्यक छ नि त।
त्यो राजनीतिक स्थायित्व होइन, त्यो राजनीतिक भागबण्डामा मिलेर खाने स्थायित्व हो।
जनताले कुनै पनि व्यक्ति कुनै पनि पार्टीलाई पूर्ण बहुमत नदिएपछि कुनै न कुनै व्यक्ति पार्टीसँग मिलेर सरकारले सरकार बनाउनु पर्ने हुन्छ।
यो व्यवस्थाले त्यही भन्छ। यो व्यवस्था नै राजनीतिक स्थायित्वको बाधक कुरा हो। तपाईँ अम्बाको फल खानलाई तपाईँको चाहिँ नि सुन्तलाको बोट मुनि गएर पाइन्छ र? सिजन मिलाएर भएन नि, अम्बाकै बोटा चल्नुपर्ने होला नि त, बोट मुनि बस्नुपर्ने होला नि त।
तर यो
त्यस कारणले यो अम्बाको बोटबाट सुन्तलाको अपेक्षा गर्ने कुरा सम्भावना हुन्छ र?
सरकार त 84मा जाने कुरा निश्चित छ नि त। अब यसपछि शेरबहादुर देउवा प्रधान बन्ने भन्ने छ, कम्तीमा 3 वर्ष सरकारले स्थायित्व पाउने त भयो नि त।
सरकारले स्थायित्व पाएन, राजनीतिक भागबण्डामा मिलेर खाने स्थायित्व भयो। सरकारले स्थायित्व पाउन त एउटै मान्छे बाँकी समय प्रधानमन्त्री हुने होला नि त।
अब यहाँले भने जस्तो अहिले एमाले काङ्ग्रेसले जुन खालको कुरा ल्याएको थियो सबै पुरा नभएको होला, केही कुरा त पुरा भएको छ नि। भूमि सम्बन्धी अध्यादेश ल्याएर काम सुरु हुँदैछ सबै जिल्लामा भूमि सम्बन्धी।
नागरिक सन्तुष्ट छन्?
होइन, सुकुम्बासी जग्गा त पाउँछ नि, सुकुम्बासीहरू छ यहाँ नेपाल होइन,
सुकुम्बासीले जग्गा पाएनन् भने तपाईँको बहसको काम हुन्छ?
होइन त्यो प्रक्रिया
अहिले तपाईँको एउटा दृष्टान्त बुझ्नु होला। अहिले 23औं सुकुम्बासी आयोग बन्यो नेपालमा। 22औं सुकुम्बासी आयोगभित्र 12,000 मान्छेले, नागरिकहरूले जग्गाधनी पूर्जा पाए। 11,80,000 नागरिक जग्गाधनी पूर्जा पाउने आशामा छन्। सुन्नुहोस् है यो कुरा, यो डेटाबेसमा बोले हो मैले, कुनै भावावेशमा कुरा गरेको छैन। 11,80,000 नागरिकलाई जग्गाधनी पूर्जा दिए भने जो मान्छे डेटामा आए तिनीहरूले राहत पाए। तर आजसम्म डेटामै नभएको मान्छेले जग्गाधनी पूर्जा पायो भने के हुन्छ? त्यतातिर पनि लक्षित छ भनेर बुझ्नु पर्यो। ललिता निवासको जग्गालाई मिलाई मिलाई खाने प्रपञ्चको लागि पनि खेतीपाती भइरहेछ, त्यतातिर नि हेर्न पर्यो
सरकार कारबाही गर्दैछ, छानबिन गर्दैछ त।
होइन? त्यस कारणले पारदर्शी, जवाफदेही ढङ्गले पारदर्शी काम गर्यो भने त स्वागत नै छ, तर नागरिक सन्तुष्ट छन्?
यिनै नागरिकले
यो यिनीहरूले फेरि दलालीहरूलाई जग्गा टुक्रा टुक्रा बनाएर सार्वजनिक जग्गा बेच्दैछन् भन्ने अभियोग छ हो। त्यो 11,80,000 त्यो डिक्लेरेसन गरेको डेटा हो। त्यहाँबाट 12 लाख भयो भने 20,000 मान्छेले फर्जी जग्गाधनी पूर्जा पाउने स्थिति बन्छ कि बन्दैन? त्यस कारणले 20,000 मान्छेप्रति पनि लक्षित छ। जो प्रति लक्षित नभइकन जो रियल मान्छे उनीहरूले पायो भने त राम्रै कुरा हो, तर 20,000पट्टि जाँदैछ भन्ने शङ्का बढी बढी चर्चामा छ
सरकार काम गर्छ, आशा गरौँ सरकार काम गर्दैछ। सरकारले भनेको छ आर्थिक शान्ति समृद्धि शिक्षा स्वास्थ्य खानेपानीमा हामी एकदम लागि परेका छौँ। अब यो सरकारले स्थायित्व प्राप्त गर्छ। म चाहिँ 17 महिना प्रधानमन्त्री बन्छु, त्यसपछि शेरबहादुर देउवा बन्नुहुन्छ। र अब धेरै विरोध नगरौँ, अब काम गरौँ भन्ने छ नि त केपी शर्मा ओलीको अहिलेको धारणा।
है। यो व्यवहारमा देखिनु पऱ्यो सबै कुरा। म तपाईँलाई अस्ति भर्खर यहीँ ठमेलको घटना हेर्नु भएन, एउटा सामान्य नागरिकले होइन पुलिसलाई तिमी म जस्तै हो, तिमी जस्तै पुलिस हो, म पनि तिमी जस्तै मान्छे हो, नेपाली नागरिक हो म पनि, अपमान भयो।
अब विरोध गरेर म
हिरासतमा 12-14 दिन बस्नु पर्यो। दिन दहाड तपाईँको चाहिँ हुल लाएर प्रहरीलाई गोदे होइन, त्यो मान्छेलाई पक्राउ पनि पर्यो।
यहाँ पनि अलिक
एउटा व्यवहारमा आउनु पर्यो कि सर।
यहाँले कुरा गर्दै हुनुहुन्छ,
तपाईँको के छ भने यो माइक्रो म्यानेजमेन्ट भन्छ नि, साना साना कुरो असन्तुष्ट कुराहरू होइन, समाजलाई उत्तेजित गराउने कुराहरू नै ठुला कुराहरूको प्रक्षेपण हो क्या।
यहाँले कुरा गर्दै हुनुहुन्छ,
कुरा बुझ्नु भएन? तपाईँले सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ भन्ने कुरा त यो नेपाली उखान मात्रै हो नि, हो र?
यस्तो भयो। अब
यो त वास्तवमा सत्यतातिरको कुरा हो नि
सरकारको विरोध मात्र गर्ने, सरकारलाई प्रतिद्वन्द्वी राखेर आफूले जनमत ल्याउनु पनि नसक्ने, अहिले नेपाली समाज जुन खालको एउटा यो बनेको छ, यो चाहिँ यसलाई के भन्ने होइन, सरकारको विरोध मात्र गरिराख्ने तर आफूले सरकारलाई फाल्न नसक्ने, उनका विरुद्धमा आफू जनमत प्राप्त नगर्ने, खालि सरकारको विरोध मात्र गरेर यो देशको विकास हुन सम्भव छ त?
होइन। सिस्टम ठिक ठाउँमा आइसकेपछि कुनै सरकारको विरोध गर्नु पर्दैन। हामीले भन्न खोजेको चाहिँ के हो भने अब नेपाली नागरिकले बुझ्नुपर्ने कुरा के हो भने राजनीतिक स्थायित्वको पाटोबाट अबको बहस केन्द्रीकृत गर्नुपर्छ।
जस्तो
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको बाटोमा अब जानुपर्छ।
कसैले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको बहस सुरु गरे होइन, कसैले राजा आयो भने राजनीतिक स्थायित्व हुन्छ भन्ने बहस पनि प्रवेश गर्न सक्छ, त्यो अलग कुरा हो। तर यो संसदीय व्यवस्था खारेज गर्नुपर्छ। यो संसदीय व्यवस्थाले सम्भव छ, राजनीतिमा असम्भव के हुन्छ भन्नुहोस् त?
त्यो सम्भव छ त? होइन, एमाले, काङ्ग्रेस अथवा यी सबै दलहरू बनेर यत्रो त्याग तपस्या बलिदान गरेर ल्याएको व्यवस्था यति छिटै सम्भव छ?
होइन, यो व्यवस्था सम्भव छ।
यो व्यवस्था नै खारेज गर्न सम्भव छ?
व्यवस्था खारेज गर्ने कुरा मैले कहाँ गरेको छु? नेपाल 62-63 सालको आन्दोलनपछि म सगौरव भन्छु, 2065 साल जेठ 15 गते विधिवत रूपमा राजाको विदाई भइसकेपछि नेपाल राजनीतिक रूपमा स्वर्णयुगमा प्रवेश गर्यो। यिनीहरूले यो स्वर्णयुगलाई दुर्गन्ध युग बनाए। एउटा जनताको छोरो राष्ट्रपति हुने कुरा, राष्ट्र प्रमुख हुने कुरा सामान्य कुरा हो,
सबै जात जात सबै भाषाले चाहिँ सबै राम्रो कुरा हो,
धेरै ठुलो कुरा हो नि, त्यो धेरै ठुलो कुरा हो। त्यस कारणले व्यवस्था विरोधी कुरा होइन, दृष्टिकोण आचरण विरोधी कुरा गर्ने हो, व्यवहार राम्रो भएन भन्ने कुरा हो।
व्यवहार राम्रो भएन। जस्तो यहाँले यस्तो कुरा गर्दै गर्दा जस्तो एमाले, काङ्ग्रेस, माओवादी पुराना दलले काम गर्न सकेनन्, स्वर्ण युगमा गएको नेपाललाई दुर्गन्ध बनाउँछन् भन्दै गर्दा रासपा पनि आयो बिचमा। रासपाले के भन्यो भने तपाईँको भाषामा उसले के भन्यो भने यो व्यवस्थामा टेकेर काम गर्न सकिन्छ, विकास गर्न सकिन्छ। त एमाले, काङ्ग्रेस, माओवादी सम्भव छैन जुन खालको रासपा अगाडि आयो। अहिले रासपा हालत देख्नुभयो तपाईँ,
यो व्यवस्था भने चाहिँ गणतन्त्र मात्रै होइन क्या, बाँडी चुडी खाने राजनीतिलाई अस्थिरता बनाउने संसदीय व्यवस्था पनि हो। त्यसकारणले यसलाई एउटै डोकोबाट संसदीय व्यवस्थाभित्र गणतन्त्र छ, गणतन्त्रभित्र संसदीय व्यवस्था छ, अस्थिर राजनीतिको तपाईँको चाहिँ खेलभित्रबाट मलाई मन्त्री हुने अवसर हुन्छ, प्रधानमन्त्री हुने अवसर हुन्छ भनेर रासोपाले यहीभित्र सुधार गर्न सकिन्छ भने सुध्रियो त, सुध्रियो
खेल छ। त्यही त नयाँले पनि नयाँ भनिएका दल पनि यस्तो हालत भयो, तपाईँले देख्नु भएको छ नि त।
होइन। यो यस्तो छ, तपाईँको चिज के हो भने नेपालमा थर्ड पोल, सशक्त थर्ड पोलको तपाईँको बलियो शक्ति निर्माण हुन्छ नै हुन्छ।
रासपाको भविष्य देख्नु भएको छ हजुरले,
त्यो भने एमाले पनि होइन, काङ्ग्रेस पनि होइन, माओवादी पनि होइन, त्यो राप्रपा पनि होइन।
त्यो राजावादी
त्यो तपाईँले भनेकै जस्तो रासोपा एउटा थर्ड पोल हुनसक्छ, एउटा अल्टरनेटिभ पोल हुनसक्छ।
त
रासोपा जस्तै अरू एउटा अल्टरनेटिभ पोलको रूपमा नयाँ शक्ति आउन सक्छ, तर त्यो शक्तिले यो संसदीय व्यवस्थाको खारेजीको ठोस तपाईँको चाहिँ कार्ययोजना सहित आउनुपर्छ।
जनताले पत्याउला यो व्यवस्थाको खारेज त राप्रपा उठाइराखेको छ त, राप्रपाले काहीँ न काहीँ उठाइराखेको छ त।
राप्रपाले आफूले डे वानदेखि उठाएको होइन नि। तपाईँलाई म प्रश्न भनौँ, राप्रपाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा गर्यो, अथवा राजा कुन हैसियतका, कुन हैसियत, कुन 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 रूपका राजा हुन् त्यो विषयमा ऊ प्रश्न छैन होइन। संसद चाहिँ पूर्ण समानुपातिक हुन्छ भन्यो, जनतासित सिधै नजोडिएको सांसद कहिले जनताप्रति उत्तरदायी हुन्छ? आजको दिनमा 275 जना प्रतिनिधि सभामा 165 जना प्रतिनिधि सभाका सदस्यहरूको जति जनताप्रतिको एट्याचमेन्ट हुन्छ नि, बाँकी 110 जनाको एट्याचमेन्ट त कमै हुन्छ, स्वाभाविक रूपमा कम हुन्छ।
छैन,
जनताको बिचमा नगइकन नेतालाई चाकडी गरेर सांसद हुनेले अनि बनाउने कुराको बहस गर्नेले यो देशलाई नयाँ तपाईँको चाहिँ पोल निर्माण गर्ने गरी अगाडि बढ्दैछ भन्ने हो र? अब यो देशमा 77वटा जिल्ला छ, प्रत्येक एउटा जिल्लालाई एउटा निर्वाचन क्षेत्र मानौँ। यहाँ क्षेत्रीय व्यवस्थापन होइन, तपाईँको चाहिँ डेभलपमेन्टको हिसाबले व्यवस्थापन, सहभागिताको कुरा गर्ने, समावेशिताको कुरा गर्ने, खालि मान्छेको समावेशिताले हुन्छ, विकासको समावेशिता हुनु परेन, क्षेत्रीय समावेशिता ल्याउनु परेन, जातीय समावेशिता जोड्नु परेन।
165 कटाउनु पर्यो त।
त्यसकारणले 77 जिल्लालाई 77वटा निर्वाचन क्षेत्र मानेर प्रत्येक निर्वाचन क्षेत्रबाट एकजना महिला एकजना पुरुष अनिवार्य निर्वाचित हुने व्यवस्था गरौँ त त्यो सांसद मुलुकको गरिमामय सांसद हुन्छ, औँठा छापे सांसद बन्दैन
यसका लागि त अहिलेका राजनीतिक दल सहमत हुनु पर्यो नि त।
हो। त्यसकारणले सहमत हुँदैन, त्यसकारणले यो राजनीतिक स्थायित्व होइन। यिनीहरू राजनीतिक स्थायित्वको कुरा गरिरहेको छैनन्।
यहाँले भन्ने कुरा महत्त्वपूर्ण छ, तर अहिलेका राजनीतिक दलहरू जो लार्जेस्ट पार्टी छन् उनीहरूको हातमा सत्ता, सेना, पावर, पैसा सबै छ नि, उनीहरू जहाँ घुमाए त्यहाँ घुम्छ नि, उहाँहरू नै तयार हुनुहुन्न भने अरूले भन्दैमा यो
सुन्नुहोस्, यो कहिले कहिले हामीले आन्तरिक कुरा मात्रै पनि नगरौँ है। बङ्गलादेशमा शेख हसिनाको पार्टी 2/3 बहुमतमा थियो, शेख हसिना भाग्नु पर्यो।
त्यो नेपाली जनतामा नयाँ जागरण, नयाँ तपाईँको सङ्गठित स्वरूप देखा पर्दैछ। त्यो जागरणले यिनीहरू सङ्गठित छन्, यिनीहरू ठुला पार्टी छन् नभन्नु होला। यो हामीले अतिरञ्जना फैलाउनु हुँदैन। जस्ता शासक पनि परास्त हुन्छन् जनताको बलमा। त्यस कारणले जनताहरू सुशासनको पक्षमा छन्, समृद्धिको पक्षमा छन्, नेपालमा राजनीतिक स्थायित्वको पक्षमा छन्, नेपालको राष्ट्रिय स्वाधीनता र अखण्डताको पक्षमा छन्। यसको विपक्षमा हुने सबैलाई जनताले खेदो गर्ने स्थिति बन्दैछ, त्यो बन्छ। यहाँ को शक्तिशाली छ यसको व्याख्या अहिले नगरौँ।
है, यिनीहरूलाई परिवर्तन गर्ने, यिनीहरूलाई फाल्लाई त त्यही जनमत सङ्ग्रह गर्नु पर्ला, जनताको बिचमा जानु पर्ला नि त। जनता बिचमा जाँदाखेरि त फेरि यिनी एमाले काङ्ग्रेस माओवादी नै
आन्दोलनले निर्णय गर्छ कहिले कहिले। राजनीतिमा आन्दोलन पनि एउटा निर्णायक कुरा हो, होइन?
भनेपछि तपाईँको देश
व्यवस्थापन जनमत सङ्ग्रह होला, तर आन्दोलन पनि निर्णायक कुरा हो,
भनेपछि यहाँले भनेपछि यो देशमा अब ठुलो एउटा खालको आन्दोलनको जरुरत छ, त्यो काहीँ न काहीँमा ज्वालाहरू दन्किन्छ भन्न खोजेको
होइन? जरुरत होइन, आवश्यक भइसक्यो, होइन?
आवश्यक छ।
देशभक्तिपूर्ण आन्दोलन कुनै व्यक्ति विशेष भक्तिपूर्ण होइन, यो देशको पक्षमा उभिने पहिला देश, देश चाहिँ पहिला हो, बाँकी दल हो, बाँकी कुनै व्यक्ति हो, बाँकी कुनै शासक हो, छोडिदिनुहोस्। पहिला देशलाई सिरोपर गरेर अबको आन्दोलन केन्द्रीकृत गर्नुपर्छ। त्यो देशलाई जोगाउने देशभक्तिपूर्ण आन्दोलनको बलमा अनि नागरिकलाई सुशासन दिने, नागरिकलाई स्वरोजगार सिर्जना गर्ने, अन्तर्राष्ट्रिय सम्बन्ध बलियो बनाउने, मुलुकको तपाईँको चाहिँ उत्पादनशील वस्तुहरूलाई उत्पादनमा जोड्नको लागि बल पुर्याउने, नेपालमा उत्पादन हुने वस्तुहरूलाई आयातमा रोक लगाउने, नेपालको तपाईँको चाहिँ हामीले जहिले पनि सेल गर्नुपर्ने हाम्रो उत्पादन हो, हाम्रो सेवा हो। हामीले सबै कुरा हामीले सेलै गरेनौँ, हामीले सबै कुरा हायर गऱ्यौँ।
त्यो चाहिँ सम्भव छैन। जस्तो यहाँले भन्नुभयो धेरै आज
जनशक्ति र टेक्नोलोजी हायर गर्नुपर्ने भाती सबै हायर गर्न थाल्यौँ, अनि मुलुक कहिले बन्छ भन्नुहोस् त?
हाम्रो गाउँका यहाँले भने उत्पादन गर्नुपर्ने विकास गर्ने कुरा जुन ल्याउनु भयो, हामीसँग पुरै जमिन बाँझ छ, युवा कोही छैन देशमा, सबै अन्तर्राष्ट्रिय एयरपोर्टमा लाइन छ,
हो, तपाईँ ठिक ठाउँमा आउनुभयो। नेपालको बाँझा जमिनहरू, नेपालको भौतिक विकासको अवस्थालाई सुधार गर्नका लागि प्रत्येक 18 देखि 23 वर्षका नवजवान युवालाई अनिवार्य निर्माण तथा उत्पादन सेनामा भर्ती गर्नुपर्छ।
त सबै युवाहरू अमेरिका, नर्वे, जापान, इङ्ल्यान्डमा
उनीहरूलाई भर्ती गरिसकेपछि फेरि युवाहरू जन्मेका छैनन्, बच्चा जन्मिँदै जन्मिँदैन भन्ने परिकल्पना गर्न भएन नि, होइन?
त रोक्न सक्ने त्यो खालको आधार त सरकारको छैन नि त।
त्यस कारणले अहिले आजको दिनमा पनि तपाईँले म एउटा डेटा बताइदिउँ, आजको दिनमा पनि तपाईँको चाहिँ 26 वर्ष तलका आधी जनसङ्ख्या नेपालमै छन्, आधी जनसङ्ख्या 26 वर्ष माथिका छन्। त्यो आधी जनसङ्ख्यालाई हामीले ठिक ढङ्गले प्रशिक्षित गर्न सक्यौँ, ठिक ढङ्गले व्यवस्थापन गर्न सक्यौँ, राज्य स्तरबाट व्यवस्थापन वैचारिक रूपमा प्रशिक्षित गराउन सक्यौँ भने नेपाल निर्माण गर्ने युवाहरू छैन भनेर आत्तिनु पर्दैन। निर्माण सुरु भइसकेपछि कसैको देश बनाउन जानेहरू त आफ्नो देश बनाउन फर्किँदैनन्।
त्यो सरकारले त्यो खालको
अस्ति भर्खरै हाम्रै छिमेकी राष्ट्र भारतको बिहारमा पूर्व तपाईँको चाहिँ बिहारको मुख्यमन्त्री आइसकेपछि नेपालमा काम गर्न आउने बिहारीहरू, बिहारका नागरिकहरू हाम्रै देशमा मुख्यमन्त्रीले काम गर्ने वातावरण बनाइदियो, हामी त उतै फर्क्यौँ भनेर साराका सारा मान्छे गए। आज नेपालमा बिहारीहरू कम छन्, हो, यो त सत्य हो नि। हो, त्यस कारणले नवजवान बाहिर गयो भने चिन्ता नलिनुहोस्, नवजवान भित्र आउने क्रम सुरु गर्नुपर्छ भन्ने हो नि।
त्यो खालको योजना, त्यो खालको अवधारणा सरकारले ल्याउन सक्नु पर्यो।
हो, यो सरकारले त सक्दैन, हेर्नुहोस् होइन, यो त बाँडेर जनताको पसिना बाँडेर खाने सरकार हो, होइन?
तर सरकार ऋणै ऋणमा छ फेरि,
बहालवाला प्रधानमन्त्रीको कम्बोडियामा 32.5 अरब पैसा भएको कुरा सार्वजनिक हो, होइन?
त्यो सत्य हो
सार्वजनिक भयो। सत्य असत्य त प्रधानमन्त्रीले त्यसलाई छानबिनको लागि वातावरण बनाउनु पर्यो नि, अनि पो पुष्टि हुन्छ। सदनमा कुरा उठ्न थाले हो, उठ्यो नि,
होइन? अहिले त कसले जसले पनि जहाँ बोल्छ कुरा उठिहाल्छ नि सदनमा
उठेन। त्यस कारणले सर तपाईँले त्यसरी कहाँ बोल्नुभयो? एउटा सदस्य प्रतिनिधि सभाको सामान्य सांसदले उठाएको कुरा हो, प्रतिनिधि सभाको प्रमुख प्रतिपक्षी दलको नेताले उठाएको कुरा, सामान्य रूपमा बुझ्ने, जनताले जे भन्दै त्यो त उठिहाल्छ नि भन्ने नि, त्यसरी उठाउँछ नि मान्छेले,
होइन। अहिले त्यो देखिन्छ। अहिले नेपाली समाज के देखिन्छ, जहाँ विरोध हुन्छ एउटा प्रतिपक्षले सत्तापक्ष, सत्तापक्षले प्रतिपक्ष कुरा त गरि नै राखेको छ। अहिले संसद भनेको त्यही काम त भइरहेको
होइन? यहाँ अलिकति अल्टरनेट तपाईँले सङ्केत गर्न खोज्नुभएको कुरा के हो भने प्रतिपक्षमा भएपछि सत्तापक्षले गरेका सबै काम गलत, सत्तापक्ष भएपछि प्रतिपक्ष त्यो चाहिँ त्यो गलत सिनारीको विकास भयो, होइन?
त्यो देखिन्छ।
सत्तापक्षले राम्रो काम गरेको छ भने प्रतिपक्षले सहयोगै गर्दा हुन्छ।
अब अन्त्यमा जस्तो अब राजनीतिक दलहरूले नयाँ र पुराना, एमाले, काङ्ग्रेस, माओवादी, नयाँ राजसभा सबैले फरक फरक धाराबाट मिसन 84 भन्दै गर्दा यो मिसन 84 पुग्छ अथवा मिसन 84 ध्वस्त हुन्छ,
होइन। यही अवस्था रह्यो भने 84मा चुनाव नहुन पनि सक्छ।
सम्भावना छैन।
अब हल्ला गर्ने त कुरा त गरिरहेछन् सबैले, होइन? तर वातावरण मैले यस्तो देखिरहेको छु, नेपालमा एउटा सशक्त देशभक्तिपूर्ण आन्दोलन, होइन, देशलाई बोक्ने आन्दोलन क्या, त्यो जरुरी छ।
तर यहाँलाई
मैले यो किन सङ्केत गरेको भने हेर्नुहोस्।